संवाद गर्नका लागि आज हुनुहुन्छ नेपाली काङ्ग्रेसका युवा नेता, तरुण दलका केन्द्रीय सदस्य पशुपति पोखरेल। यहाँलाई स्वागत गरेँ, नमस्कार।
हस्, धन्यवाद।
अब विषयवस्तुको प्रारम्भ गरौँ। तपाईँहरूको डर जे कुरामा थियो, कतै रवि, बालेन, कुलमानहरू सबै नयाँहरू मिलेर हामीलाई सकाउने त होइनन् भन्ने भित्रभित्रै तपाईँहरूलाई डर थियो होइन? अन्ततः मिले, अब तपाईँहरू सशङ्कित हुनुभयो, आत्तिनु भयो होइन? तपाईँहरू अब सकिनु हुने भयो होइन?
होइन होइन, हामी कसरी आत्तियौँ भनेको के?
तपाईँहरू आत्तिनु भयो क्या तपाईँहरू?
हामीहरू न डराएका छौँ न आत्तिएका छौँ होइन।
गठबन्धन गर्न तयार हुनुभयो हेर्नुहोस् त।
हामीहरू यो तपाईँको चाहिँ के छ भन्नुहुन्छ भन्दा यो विदेशी दलालहरूले
को?
रवि, बालेन र कुलमान भनेका यी विदेशी दलालहरू, यी विदेशीका तपाईँका एजेन्टहरू एकै ठाउँमा मिले भनेर पुरानो स्थापित पार्टी नेपाली काङ्ग्रेस पार्टी डराउँछ, नेकपा एमाले भनेको स्थापित पार्टी डराउँछ, स्यालहरूको गठबन्धन गरे भन्दैमा अनि बाघ चाहिँ डराउँछ, जङ्गलको राजा।
काङ्ग्रेस? काङ्ग्रेस?
त्यस कारणले गर्दामा यस्ता गठबन्धनले न हामी डराउँछौँ न हाम्रो एउटा भुत्लो रौँ केही हल्लिनेवाला पनि छैन। र यस्ता तपाईँको चाहिँ त हिजो सिंहदरबार जलाउनेहरू, संसद भवन जलाउनेहरू, प्राइभेट प्रपर्टीमा आगो लगाउनेहरू, सहकारी ठगहरू, सहकारी ठगको एउटा सुन्नु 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 यहाँ सुन्नुहोस् है,
कसलाई धनराज गुरुङलाई भने, माया राईलाई भन्नुभयो? माया राईलाई भने कि धनराज गुरुङलाई?
सुन्नु न सुन्नु सुन्नु, सहकारी ठगको मतियार बन्नको लागि सुन्नु न, रवि लामिछाने सहकारी ठगीमा तपाईँको त बिगो बराबरको धरौटी तिरेर निस्किएको मान्छेको मतियार बन्न गइरहेछ कुलमान घिसिङ र बालेन शाह त।
को धनराज गुरुङ?
मतियार भन्छु म त यिनीहरूलाई, मतियार बन्नको लागि त्यो पार्टीमा गएका हुन्। तर आज तपाईँले देख्नुभयो नि राष्ट्रिय सभामा एकता सभा गर्ने भनेर चाहिँ त उहाँहरूले भन्नुभयो, तर कुलमान र बालेन गएन भन्ने समाचार भर्खर आयो।
तपाईँहरू यसरी किन आत्तिनु भयो भने, किन रुवाबासी चल्यो भने क्या तपाईँहरू?
हामीहरू सुन्नुहोस् है, मलाई
तिनजना मिल्दैमा तपाईँहरूको रुवाबासी सुरु भयो होइन?
हे बाबा कि तिनजना के हो भनेको के यो देशमा?
अनि किन रुवाबासी गरे त?
अनि को रुवा छ र?
किन आत्तिनु भयो क्या तपाईँहरू?
हामी त हाँसिराखेका छौँ, हामी त एकदम खुसी छौँ।
बाहिर मात्रै मुटु माथि ढुङ्गा राखी हाँस्नु परेको छ भन्छ नि एउटा।
होइन, छैन छैन छैन, मुटुमाथि ढुङ्गा राख्नु पनि परेको छैन, हामीहरूलाई कुनै चुनौती पनि छैन। यिनीहरू तिनजना मिलेर तपाईँको जान्दा यी विदेशीका एजेन्टहरू, एउटा विदेशी शक्तिले सुन्नु, भित्रदेखि हाँसिरहेको छौँ त,
भित्रैदेखि हाँस्नु भएको छ तपाईँ? काङ्ग्रेस एमाले भित्रैदेखि हाँसिरहेको हुनु साँच्चीकै?
भित्रदेखि हाँसिरहेको छ त।
कति डर छ क्या तपाईँहरू? थुर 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 काम्नु भएको छ भित्रभित्र, हेर्नुहोस् त।
ह्यात्तेरिका सुन्नु न, हे बाबा, कस्ता कस्ता च्यालेन्ज, कस्ता कस्ता तपाईँ जनयुद्ध लडेर आएका नेताहरू त यो देशमा चाहिँ त स्याल भने यस्ता चाहिँ तपाईँको चाहिँ त यी अब यिनले चाहिँ त के गर्छन्, के अर्थ छ यिनीहरूको?
अनि प्रचण्डले पनि तपाईँहरूलाई रन्थन्याएकै हो नि होइन? पटक पटक थाङ्नामा सुताउने काम त गरेकै हो काङ्ग्रेस एमालेलाई।
होइन न, प्रचण्डको त्यो बेलामा प्रचण्डको छेपारो प्रवृत्ति
जनयुद्ध लडेर आएका प्रचण्डले 32 सिटले पनि तपाईँहरूलाई पटक पटक काङ्ग्रेस एमालेलाई थाङ्नामा सुत्याएकै हो, सुताएकै हो।
होइन, सुताउनु भयो समयले,
तर अन्ततः तपाईँहरूको बुद्धि पुग्यो होइन,
होइन सुताउनु भयो।
उहाँलाई सुताइदिनु भयो।
त्यही भएर त उहाँले त्यो परिणाम पनि त भोग्नुभयो नि त, प्रचण्डले पछिल्लो समयमा परिणाम पनि त भोग्नुभयो नि त। काङ्ग्रेस एमालेको गठबन्धन त उहाँकै छेपारो प्रवृत्तिको कारणले गर्दाखेरिमा काङ्ग्रेस एमाले गठबन्धन बन्यो हो नि त। उहाँले रङ जसरी फेर्नुभयो, छेपाराले जस्तो हो, रङ जसरी बदल्नुभयो, चुनावको बेलामा काङ्ग्रेससित मिलेर जाने, चुनावको बेलामा एमालेसित मिलेर जाने, चुनाव जितेर आएपछि उहाँलाई काङ्ग्रेस पनि नचाहिने, एमाले पनि नचाहिने, जुन प्रवृत्ति उहाँले देखाउनु भएको थियो नि, अनि त्यो प्रवृत्तिलाई त अनि तपाईँ चाहिँ त अनि हामीले त काङ्ग्रेस एमाले गठबन्धन बनाएको। अनि उहाँले के भन्नु भन्दा सार्वजनिक ठाउँमा गएर म लात्तीले हान्छु भनेर भन्नुभयो, लात्तीले त काङ्ग्रेस एमाले हानेको हो नि त। त्यस कारणले गर्दाखेरिमा यस्ता यी याद कुरामा म बस गर्ने पक्षमा छैनन्।
भित्तामै पुर्याउँछु भन्नुहुन्थ्यो होइन उहाँले।
सुन्नु, यो देशमा यो रवि, कुलमान, बालेन भनेर जुन अहिले मान्छेहरूले भने,
लोकप्रिय पात्र क्या जनताका, काङ्ग्रेस एमाले माओवादी भने पछाडि के अरे ओली देउबा प्रचण्ड भने पछाडि सबैले घृणा गर्छन् क्या अहिले होइन?
सुन्नु न,
तर रवि बालेन कुलमान भनेपछि हाई हाई जताततै हेर्नुहोस् त।
यहाँ सुन्नुहोस् है जनताले, यहाँ सुन्नुहोस् है, जनताले के,
काङ्ग्रेस एमालेका नेताहरू गयो भने मान्छेहरू लुक्छन् अहिले।
हे बाबा, जनताले के बुझ्न पर्यो भन्दा देशलाई युक्रेन बनाउने हो कि देश नेपाल राख्ने हो भन्ने कुरा जनताले बुझ्न जरुरी छ। जनताले यदि बुझेनन् भने देश युक्रेन बनाउने पक्षमा जनता गए, जनताले भोट यस्तै पात्रहरूलाई हाले, जसले सिंहदरबार जलायो त्यसैलाई भोट हाल्ने, जसले अदालत जलायो त्यसैले भोट हाल्ने, जसले सर्वोच्च अदालत जलायो तिनीहरूलाई भोट हाल्ने। यदि जनताले गरे निर्णय भने जनताले भयङ्कर ठुलो दुःख पाउँछन् भोलि। भोग्न त जनताले भोग्ने हो नि त त्यो कुरा। आज अदालत जलेर घाटा कसलाई परेको छ? जनतालाई नै परेको छ। सिंहदरबार जलेर अब यहाँ के भनिदियो भन्दाखेरि रवि लामिछाने जस्तो एउटा फडा फडा होइन त, हे देशले के चिनेको देशले?
फटा देशले चिनेको, देशले मन पराएको रवि रवि भन्छ नि तपाईँ,
ए सुन्नु न, 4-5 हजार मान्छे रवि रवि भनेर हुन्छ भने
रवि ठगै हो त्यसमा।
कस्तो कस्तो युद्ध लडेर आएका, कस्तो कस्तो देशलाई कायापलट गर्छु भनेर आएका चाहिँ त बाघहरू त स्याल बनिसके। अब यस्ता चाहिँ त यी हिरोइजम तरिकाले आएका उदाएका यी चाहिँ त दुई चारवटा वैकल्पिक मिडियालाई प्रयोग गरेर अनि वैकल्पिक पार्टी भएर हामी यो देश चलाइन्छ, हामीले देश बनाइन्छ अरे, भुत्रो बनाउँछन् यिनीहरूले देश। के बनाउँछन् यिनीहरू? के छ यो योजना, के छ भिजन, मिसन के छ देश बनाउने, खाका के छ? खाका खोइ। खालि काङ्ग्रेस एमालेलाई गाली गर्ने, नेतालाई गाली गर्ने, प्रचण्डलाई गाली गर्ने, ओलीलाई गाली गर्ने, देउवालाई गाली गर्ने, देश बन्छ? अनि गाली गरेर देश बन्छ?
योगदान भनेकै त्यही जम्मा जम्मी गाली गर्ने होइन पुरानो
होइन। योगदान भनेको के हो त? मिसन हुन पर्यो नि, भिजन हुन पर्यो नि। हामी यो ठाउँमा
होइन। अहिले नेपाली समाजले योगदान हेर्दैन, जसले राम्रो बोल्यो अलिकति जो भाइरल छ, जसका फेसबुकमा फलोवर्स बढी छन्, तपाईँहरूका छैनन्, के गर्नुहुन्छ अब?
सुन्नु न, हेरेन भने सुन्नु, मैले भनिसकेँ त। त फेसबुकमा फलोवर्स बढी छन्, जनता अलिअलि तपाईँको जनता च्याउ च्याउ गरिहान्, उफ्रिहान्, अनि दुःख पाउँछन् नि त भोलि।
अनि तपाईँले ठक ठक किन भन्नुहुन्छ क्या रवि लामिछानेलाई?
ए बाबा, जो मान्छेले तपाईँको चाहिँ त उहाँको त नेपालमा मात्रै होइन सक्यो। अस्ति मैले एउटा न्युज हेरिरहेको थिएँ, अमेरिकामा पनि अहिले चारवटा मुद्दा त अहिले पनि चलिरहेको रहेछ त, ठगीकै
तीनवटा अहिले चलिराखे।
चलिराखेको रहेछ त अमेरिकामा पनि चारवटा ठगीको मुद्दा। त्यो त मैले भने होइन नि त, प्रमाणले त्यही देखाउँछ त उहाँको। अनि यस्तो मान्छे जो आउँदै ठगीको झोला बोकेर आछ, पार्टी खोल्नभन्दा अगाडि नै ठगीको झोला बोकेर ठगी गरेर दुनियाँ काण्डै काण्ड बनाएर ड्राइभरलाई तपाईँ चाहिँ छतबाट खसालेर पुरा सैनीलाई चाहिँ आत्मदुरुसानको मर्न बाध्य बनाएर आफ्नै पार्टनरलाई त्यस्तो गएर आएको मान्छेले चाहिँ त अब यो देश बनाउँछ भनेर चाहिँ त भेडा जमातहरू लागिरहेछन्।
अनि तपाईँसँग प्रमाण हुनु पऱ्यो क्या, बिना तथ्य आरोप नलगाउनुहोस् न क्या।
सुन्नु न
काङ्ग्रेस भएर काङ्ग्रेस हुँ भन्ने आफूले परिचय नदिनुहोस् क्या, तथ्यमा रहेर कुरा गर्नुहोस् क्या, तथ्य प्रमाण रहेर।
सुन्नु न ए बाबा, यी तपाईँको चाहिँ त यी भेडा जमात छ नि, एउटा भेडा जमात होइन त।
भेडा रासोपाका सबै
यो भेडा जमातले के भन्छ भन्नुहुन्छ भन्दा नि, क्या त्यो काङ्ग्रेस एमालेलाई जेमा पनि तपाईँको चाहिँ त
रासोपा तपाईँहरू चाहिँ झोले होइन, पार्टीको देउबाको झोले, आर्जुको।
सबैभन्दा बढी झोले, सबैभन्दा बढी झोले यी रासोपाका समर्थक, यो जमात सबैभन्दा बढी झोले हो। यिनीहरूमा न विचार छ, हे तेरो सुन्न, हे बाबा, न विचार छ, न सिद्धान्त छ, न आदर्श छ।
तपाईँहरू जति त नहोलान् क्या, तपाईँहरू जति त छैनन् क्या। तपाईँहरूले त 35 वर्ष 47 सालदेखि, तपाईँहरूले त झन् 7 सालदेखि काङ्ग्रेसको कुरा गर्न त,
ए बाबा सुन्नु न, आज तपाईँको चाहिँ यो काङ्ग्रेस पार्टी नभएको भए, सुन्नु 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 यहाँ सुन्नुहोस् है, काङ्ग्रेस पार्टी नभएको भए आज रैतीबाट के अरे नागरिक बनाएको नेपाली काङ्ग्रेस पार्टीले हो।
काङ्ग्रेस 2004 सालमा स्थापना भएन।
आज तपाईँ हामी यत्तिको बोल्न सक्ने अधिकार स्थापित गरेको नेपाली काङ्ग्रेस पार्टीले हो। त्यस कारणले गर्दा आज काङ्ग्रेस पार्टी नभएको भए यस्ता यी चाहिँ त नयाँ दलहरू अहिले उदाएका छन् नि, च्याउसरी च्याउ के बर्खामा उम्रिन्छ नि च्याउ, हिउँदोमा बिलाउँछ नि, त्यस्तै च्याउसरी उम्रेका पार्टीहरू उम्रिन पाउँथे आज भनेको के?
यिनीहरू बिलाउँछन् र भने तपाईँले भन्ने बित्तिकै
कसरी बिलाउनन् भने
कसरी बिलाउँछन्?
कस्तो कस्तो जनयुद्ध लडेर तपाईँको यो देशै कायापलट गर्छु भने बाबुराम भट्टराई त भित्ता पुगिसके, प्रचण्ड तपाईँको चाहिँ त भित्ते राष्ट्रपति भए, अब बालेन साहब भित्ते प्रधानमन्त्री हुँदैछन्,
भित्ते प्रधानमन्त्री फेसबुके भनौँ होइन,
भित्ते प्रधानमन्त्री त हो उहाँ, फेसबुकै प्रधानमन्त्री अझै।
अनि प्रधानमन्त्री बन्यो भने के गर्नुहुन्छ तपाईँहरू?
ह्यात्तेरिका सुन्नु न, यस्ता ट्यापेहरूले देश चलाउँछन् भन्ने तपाईँलाई विश्वास लाग्छ? र्यापेहरूले देश चलाउँछन्? अब
अनि के र्यालीहरूले चलाउनु पर्ने?
सुन्नु न
बुढिसकेपछि 80 वर्ष कटिसके पछाडि पनि
ए बाबा, काङ्ग्रेस त रूपान्तरण हुन्छ नि, भोलि अर्को पुस्ता आउँछ, काङ्ग्रेसमा त धेरै विकल्प छ त बाबा। युवै युवाको पार्टी हो, युवा छन् अहिले भने, नेवी सङ्घमा लागेका, तरुण दलमा लागेका, महिला सङ्घमा लागेका मान्छेहरू छन् त, त्यहाँबाट नेतृत्व चेन्ज भएर आउँछ नि।
तिनीहरूले स्थान पाउँछन् त्यहाँ तपाईँको पार्टीभित्र?
के छ?
तपाईँहरू नमस्कार भन्दै बसिराख्नु भएको छ दाई भाउजू भनेर अहिले पनि।
होइन, एउटा कुरो के छ भन्दा हाम्रो त पार्टीको अधिवेशन नियमित हुन्छ, नियमित अधिवेशनमा हामी जान्छौँ र हाम्रो त नेतृत्व केही समयको लागि त चेन्ज हुन्छ नि त, केही समय।
होइन, तपाईँको पार्टीमा आउँला क्या, तपाईँको पार्टीमा अहिले आउँला।
हजुर,
तपाईँहरू खास यी तीनजना मिलिसके पछाडि यसरी किन विरक्तिनु भयो भने क्या मेरो प्रश्न क्या।
हामी विरक्तकै छैनौँ के हामी त।
तपाईँहरूलाई गठबन्धन गर्ने ठाउँमा पुग्नु भयो क्या, हेर्नुहोस् त, दुई ठुला दल गठबन्धन गरेर चुनावमा लाज नगराउनुहोस् क्या तपाईँहरू कम्तीमा।
सुन्नु सुन्नु सुन्नु, दुई ठुला दलको कुरा होइन कि तपाईँ यहाँ कुरै बुझ्नु भएको छैन।
कसरी कुरा नडराएको भए काङ्ग्रेस एमाले मिल्नुपर्ने परिस्थिति किन आयो?
अनि देश तपाईँको चाहिँ सुन्नु न, काङ्ग्रेस एमाले मिल्ने भएर अहिले चाहिँ त तपाईँको चाहिँ एउटा मिडियामा केही कुराहरू आएको, तर आधिकारिक निर्णय भएको छैन होइन।
तपाईँलाई एउटा कुरा प्रश्न भनिदिन्छु न, यो फागुनमा आम निर्वाचन हुन्छ, यो निर्वाचनै हुँदैन। किन भन्दा सरकार निर्वाचन गर्ने पक्षमै छैन, बाटोमै छैन, ओएमै छैन, दिशामै छैन।
हुँदैन। सरकारले भनिसक्यो हामी निर्वाचन गर्छौँ, तोकिएकै मितिमा निर्वाचन हुन्छ भने।
ए बाबा, बाहिर मुखले बोलेर हुन्न के? मुखले बोलेर हुँदैन नि। आज सरकारले निर्वाचनको काम कति गर्यो भनेर हेर्नु परेन। मतपत्र छापे अरे, के गरे अरे, छाप्दैछ अरे, त्यो भनेको एउटा फन्डा फालिरहेको छ कि सरकारले।
केही छैन भित्र तयारी।
आज तपाईँको चाहिँ त हतियार लुटिएको छ, त्यो फिर्ता ल्याएकै छैन, कैदीहरू भाग्या छन्।
तपाईँहरू डराउनु भएको छैन निर्वाचनमा जान डर छ होइन?
सुन्नु न, सुन्नु न, कैदीहरू भाग्या छन्।
अब सकिने भयो भन्ने लागिसक्यो त।
सुन्नु सुन्नु, अब एउटा कुरा सुन्नुहोस् है, यो तपाईँको चाहिँ यो समानुपातिक जुन अहिले यो प्रणाली छ नि, यो अहिलेको हाम्रो निर्वाचन प्रणाली, मैले त अब एउटा कुरा के उठाइराखेको छु, सुन्नु सुन्नु, यहाँ सुन्नु, यहाँ म आउँछु, पखाउनुहोस् एकछिन, मलाई यहाँ क्लियर गरिदिन्छु।
राजसभाको समानुपातिक सूची हेर्नुभयो नि तपाईँले?
यो समानुपातिक जुन हाम्रो यो प्रणाली छ, यो निर्वाचन प्रणाली, यसलाई सुधार नगरिकन यदि हामी निर्वाचनमा गयौँ भने छ नि, देश अझै ठुलो बड्खालोमा जान्छ। तपाईँलाई म आज क्लियर गरिदिन्छु।
के बिग्रियो भने संसदमा नाच्ने गाउने बजाउनेहरू आउने भए अलि रोमाञ्चक हुने भए के बिग्रिन्छ?
ह्यात तेरिका, अब यस्तो तपाईँको प्रवृत्तिका मान्छेहरू, यस्ता तपाईँको चाहिँ सुन्नु न,
केही बुढाबुढीहरू पनि जाने भए टक्क साइडमा बसेर गाला हात लाएर सुन्ने भए, कसैले कार्यक्रम सञ्चालन गर्लान्, कसैले नाच्लान् गाउलान्।
यस्ता प्रवृत्तिका मान्छेहरू जसलाई पोलिटिक्स भनेको के हो थाहा छैन, जसलाई चाहिँ त सङ्गठन भनेको के हो थाहा छैन, देशको बारेमा थाहा छैन, जनता के हो थाहा छैन, समाज के हो थाहा छैन, समाज परिवर्तन गर्छु भनेर मुखले बोलेर मात्रै हुन्छ भनेको सबै कुरा जादुको छडी हो, छुमन्तर भइहाल्छ, नयाँ पार्टी मिल्ने बित्तिकै, नयाँ आउने बित्तिकै
होइन, कति त्यहाँ भाषण मात्रै गर्नु, कति जनताका आवाज मात्रै बोल्नु। यस अगाडि पठाएका पनि खासै बोल्दैनन्, आफ्नै व्यक्तिगत कुराकानी बोल्छन्। अब अलिअलि नाच्ने गाउनेहरू पनि न्यून भन्ने भयो होला, नयाँहरू नि के अरे, नयाँको नयाँ सोच,
होइन। त्यही त रमाइलो, यो त राजनीति के भयो भन्नु छ भन्दा नि रमाइलो के,
मजाक बनाइदियो क्या संविधानलाई।
छेडिकलाई मजा लिने यस्तो प्रवृत्तिमा तपाईँको देश हामीले लाने हो त। अब यसरी नै देशलाई लाने हो, अगाडि बढाउने हो। यो सबै कुरालाई रोक्नको लागि, यस्तो प्रवृत्तिलाई रोक्नको लागि, यस्ता यी चटकेहरूलाई चटक गरेर नदिनको लागि पनि अब काङ्ग्रेस एमाले बाध्य भएर सोच्न पर्ने अवस्था छ। बाध्य भएर सोच्दैछौँ हामीहरूले।
अनि मलाई तपाईँ एउटा कुरा भन्नुहोस् क्या, जस्तो तपाईँले त्यो समानुपातिकको सूची हेर्नुभयो, तपाईँको पार्टीमा त म आउला भनेकै छु होइन, प्रश्न त्यता पनि छन्।
हजुर हजुर
जस्तो त्यो समानुपातिकको सूची होइन, एउटा काङ्ग्रेस प्रजातान्त्रिक पार्टी हो होइन, यो जस्तो समानुपातिक सूची अथवा समानुपातिक व्यवस्था ल्याउन काङ्ग्रेसको योगदान छ। अहिले तपाईँहरू बिग्रिनु होला भयो होला होइन, तपाईँहरूको आफ्ना समस्या होला, पार्टीभित्रको आन्तरिक द्वन्द्व होला, त्यो आफ्नो ठाउँमा छ।
हजुर,
तर यो संविधान लेख्न होइन, उत्पीडित वर्ग समुदायलाई अधिकार दिने कुरामा अथवा समानुपातिक व्यवस्था ल्याउने विषयमा त काङ्ग्रेसको योगदान पनि छ नि त होइन।
छ नि 62-63 जनआन्दोलन पछाडि ल्याएको व्यवस्था हो नि यो त
तर अहिले भद्दा मजाक बनाइदियो क्या, संवैधानिक लोकतन्त्रको नै मजाक, संविधानको नै मजाक, समानुपातिक प्रणालीको नै मजाक गरे, भद्दा मजाक।
हो। त्यसकारणले मैले के भनिरहेको छु भन्दा अहिलेको जुन जहिले आयो सुन्नु न, काङ्ग्रेस बोलिरहेको छ, डाक्टर शेखर कोइराला पनि यसमा फेरि कुरा बोलिरहनु भएको छ।
तपाईँहरूको धारणा के हो, काङ्ग्रेस किन बोलेन क्या यसमा?
तपाईँको चाहिँ त अहिलेको निर्वाचन जुन प्रणाली छ यसलाई संसद पुनर्स्थापना गरेर यो निर्वाचन प्रणालीलाई सुधार गरेर केही कुराहरू चेन्ज गरेर मात्रै हामी निर्वाचनमा जानुपर्छ। हामीले चाहिँ समावेशी राष्ट्रिय सभाबाट ल्याउन सकिन्छ, महिलालाई 33% हामीले प्रत्यक्ष निर्वाचन गराउन पनि सकिन्छ। महिला काङ्ग्रेसले उम्मेदवार दिएको ठाउँमा एमाले नि महिला, अरू नयाँ नयाँ यी चटक गर्न आउनेहरूले पनि मैले उम्मेदवार दिएर त्यहाँबाट प्रतिस्पर्धा गराएर मात्रै हामी चाहिँ निर्वाचनमा गयौँ भने त्यो स्वच्छ प्रतिस्पर्धा होइन, स्वच्छ प्रतिस्पर्धा हुन्छ।
सुधार्न पर्यो।
त्यहाँ जनताले अलिकति विचार गरेर भोट पनि हाल्छन्। तर अहिलेको यो समानुपातिको लिस्ट हेर्दै गर्दाखेरिमा त नाच्ने गाउने बजाउने, एउटा रासोपाल त अझै अर्को एउटा पनि थकेछ फिगर अरे, फिगरलाई के हो यो चटक भने के चटक के गरेको हो नयाँ पार्टीले? यस्ताले देश बनाउँछन् यार, देश बनाउँछ भने पत्याउने अनि हामीले पत्याइदिनु पर्ने यस्ता चटकेहरूले।
के बिग्रियो त भने एउटा कलाकारलाई स्थान दियो, राजनीतिमा प्रवेश गरायो, के बिग्रियो भन्नुहोस् त, के आपत्ति भयो तपाईँहरूलाई?
ए बाबा, कलाकार यस्तो हो भने कलाकार भनेको आफ्नै ठाउँमा ठिक छ क्या। प्रकाश सपुत लगायतका मान्छेहरू तपाईँको चाहिँ जुन नामहरू आइरहेछ नि, तपाईँहरूको त्यही ठाउँ त्यही स्थान ठिक छ क्या तपाईँहरूलाई। तपाईँहरू अहिले राजनीतिमा आएर तपाईँहरूले चाहिँ त यहाँ केही कायापलट हुनेवाला छैन। तपाईँहरू भोलि सांसदको ढोकाभित्र छिर्दा नछिर्दै तपाईँले थाहा पाउनु चाहिँ यहाँ विदेशी शक्ति, यहाँ बाहिरी खेल के के भइरहेछ र तपाईँहरूलाई कसरी यहाँ ल्याउन थालिरहेछ, तपाईँहरूलाई कसरी प्रयोग गर्न खोजिरहेछ भन्ने कुरा उहाँहरूले बिस्तारै बुझ्दै जानुहुन्छ। मलाई लाग्छ उहाँहरूले फिर्ता लिनु भने सबभन्दा राम्रो हुन्छ।
फिर्ता लिनु पर्यो।
फिर्ता लिनु पऱ्यो नि त।
अनि रासपाको चाहिँ प्रश्न गर्ने, तपाईँको पार्टीभित्र हेर्नु पर्दैन भने अर्जुन नरसिंह केसी गगन थापाका ससुरालाई तपाईँले समानुपातिक सूचीमा राखिदिने, अनि पूर्व राष्ट्रपतिका छोराछोरीहरूलाई पनि तपाईँले समानुपातिक सूचीमा राख्ने, योभन्दा अगाडि सांसद भइसकेका मान्छे, प्रत्यक्ष जितेका मान्छेहरूलाई
होइन एउटा कुरा ह्या तेरिका तपाईँ खालि काङ्ग्रेस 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 भन्नुहुन्छ। अहिले आएका नयाँ पार्टीहरू यी हामीले चाहिँ त अब सारा कायापलट हामीले गर्छौँ, यहाँ सारा मिलाउँछौँ हामीले भन्ने त यहाँ चटक देखाइसक्यो।
अनि तपाईँ आफ्ना पनि फिर्ता बोलाउनुहोस् न कम्तीमा।
अब काङ्ग्रेस यहाँ सुन्नु न, काङ्ग्रेस पुराना त पुराना स्थापित दलहरूले त ए सुन्नु न, सुन्नु न, यी पुराना पुराना दलहरूले त सुन्नु न, म दिँदैछु त,
राष्ट्रपतिका छोराका लागि हो समानुपातिक, काङ्ग्रेसको कुरा नगर्ने। मैले तपाईँलाई सोधेँ क्या, तपाईँ जवाब दिनुहोस् क्या क्लियर। राष्ट्रपतिका छोराका लागि हो समानुपातिक, राष्ट्रपतिको छोरीका लागि हो होइन?
होइन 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 बोलेकै छौँ त, होइन होइन।
अनि गगन थापा ससुरा लागि हो, अर्जुन नरसिंह केसीका लागि हो, उहाँ प्रत्यक्ष लडिराख्नुमा
एउटा कुरो यहाँनिर तपाईँलाई के भन्छु भन्दा नि, गगन थापाको ससुरा भएर उहाँ अर्जुन नरसिंह केसी हुनुभएको होइन है, यो कुरा क्लियर।
त्यो त मान्छु म पनि, त्यो मान्छु, तर आरोप त लाग्यो क्या।
यहाँ सुन्नुहोस् है, गगन थापा त तपाईँको चाहिँ सुन्नु न, विद्यार्थी राजनीतिमा कता हुनुहुन्थ्यो कि उहाँ पार्टीको सहमहामन्त्री भइसक्नु भएको थियो अर्जुन नरसिंह केसी, त्यो लेभलको हाइट बनाइसकेका नेता हो क्या त्यो गगन थापाको ससुरा
ठिक छ, त्यो त म मान्छु क्या, तर त्यो लेभलको हाइट भएका मान्छे सुन्नुहोस् न, त्यो हाइट भएका मान्छेका लागि समानुपातिक हो।
होइन।
फिर्ता बोलाउनुहोस् न, तर अर्जुन नरसिंह केसीलाई फिर्ता बोलाउन सक्नुहुन्छ?
बोलेकै छौँ त, लेखेकै छौँ, बोलेकै छौँ,
राष्ट्रपतिका छोराछोरीलाई फिर्ता बोलाउन सक्नुहुन्छ?
होइन भनेकै छौँ, बोलेकै छौँ, तपाईँको सार्वजनिक मिडियामा आवाज उठाएकै छौँ।
मान्छ भने काङ्ग्रेसले मान्छ र काङ्ग्रेसमा,
होइन सुन्नु न, त्यस कारणले गर्दाखेरिमा तपाईँको चाहिँ त मानेन मानेन हे तेरिका आफ्नो कुरा होइन कि काङ्ग्रेस एमाले भनेको यी अलिक पुराना पार्टी हुन् के, यिनीहरूसित अझै पनि अलिकति पुरानै विचारधारा छ।
तर आफ्नो कुरा नगर्ने क्या, समस्या त्यो हुन थाल्यो। ए अनि पुरानाहरूले जे पनि गर्दा हुन्छ?
सुन्नु न, जे पनि गर्दा हुन्छ भनेकै छैन नि, अलिकति पुरानो विचारधारा यिनीहरूमा छ।
फिर्ता बोलाउनुहोस् न भने क्या, विरोध गर्नुहोस् न त्यहाँ पनि।
सुन्नु न, विरोध गरेकै छु त, बोलेकै छु मिडियामा, तपाईँकै मिडियामा तपाईँसित आएर बोलिरहेको छु त अहिले पनि।
फेरि बेलुका स्पष्टीकरण आउला है सर, बेलुका पार्टीले स्पष्टीकरण सोध्ला नि फेरि।
तर सुन्नुहोस् है, कसरी कसरी सोध्छ पार्टीले स्पष्टीकरण,
पार्टीका विरुद्ध बोल्यो, समानुपातिक सूचीका विरुद्ध, पार्टीले गरे बुझाएको समानुपातिकको सूचीका विरुद्ध टिका टिप्पणी गर्यो भने।
कसरी पार्टीको विरुद्ध हुन्छ? अहिले पनि पार्टीभित्र सुन्नु, अहिले पनि समय छ, 27 गतेसम्म हामीले बन्द लिस्ट बल्ल बुझाउने हो। आज त तपाईँको 20 गते होला सायद, होइन 20 गते हो, अझै 7 दिन बाँकी छ, त्यसमा फेरबदल पनि हुनसक्छ।
21 गते आज फेरबदल हुन्छ, काङ्ग्रेसले सुधार्न सक्छ त्यसो भए।
पार्टीले तपाईँको जाँदा त्यहाँ छलफल गरिरहेको छ, काङ्ग्रेसले सुधार्न सक्छ नि, सुधार्न सक्छ, सुधारेर जान सक्छ। हामी सुधार्ने बाटोमै छौँ, हामीले सल्लाह सुझाव दिएकै छौँ, हरेक ठाउँबाट बोलेकै छौँ सामाजिक सञ्जालमा। त्यस कारणले गर्दाखेरिमा यो तपाईँको चाहिँ के भयो भन्दा देशलाई एउटा चटक जसरी मजाकको रूपमा अहिले देशलाई लिइरहेको छ। हे सारा कायापलट भयो अरे, सारा यो भयो अरे, सारा ऊ भयो अरे, लो मिले अरे, केही पनि छैन, के हुन्छ भने के?
अनि अब देश बनाउने भनेको रवि बालेन र कुलमानले हो, सबै रवि बालेन कुलमानको साथमा गइसके भन्ने भाष्य निर्माण हुँदैछ क्या, भाष्य स्थापित भइसक्यो क्या।
हे यो भाष्य तपाईँले भर के भयो त भनेको के हुन्छ के?
चुनावमा बहुमत ल्याउने रे, अरू के हुने?
कहाँबाट आउँछ बहुमत?
तपाईँले भनेर हुन्छ भने,
सबै मान्छे मरे अरे, अरू चाहिँ पुराना स्थापित दलमा लागेका सबै मान्छेहरू सिद्धि अरे।
तपाईँले भनेर भयो त। काङ्ग्रेसहरूले काङ्ग्रेस छोडिसक्यो, अस्ति त्यहाँ देख्नु भएन, काङ्ग्रेसको एकजना नेताले छोडेर पुरै 1000 जना एकैचोटि प्रवेश भयो भन्नुभयो।
ए बाबा, दुई चारजना मान्छेहरू सुन्नु न, यो एउटा कुरो के हुन्छ भन्दा अब तपाईँको निर्वाचनमा गइयो भने काङ्ग्रेसबाट पनि अर्को पार्टीमा पार्टी प्रवेश गर्ने मान्छेको लर्को त्यति लाग्छ, फेरि काङ्ग्रेसमा आउने लर्को पनि त्यति लाग्छ क्या। यो पार्टी प्रवेश भनेको गाडीमा के हुन्छ भन्दा नि चढ्ने र झर्ने सङ्ख्या बराबर हुन्छ क्या। गाडीमा मान्छे यात्रु चढ्छन् पनि झर्छन् पनि, यो ठुलो पार्टी हो, समुद्र हो, दुई चारजना मान्छेहरू जान्छन् हेर्नु, दुई चारजना मान्छे फेरि थपिन्छन्, यस्तै हो।
थोत्रो भइसक्यो क्या त्यो गाडी क्या, यति त मान्नुहोस् न यार, थोत्रो भयो क्या त्यो गाडी होइन,
कसरी थोत्रो हुन्छ? युवाहरू छन्, जोस जाँगर छ यो पार्टीमा, सबै तपाईँको चाहिँ त राम्रा राम्रा मान्छेहरू छन् नि काङ्ग्रेस पार्टीमा त।
थोत्रो भइसक्यो क्या काङ्ग्रेसको गाडी। शेरबहादुर देउवाको उमेर कति भयो थाहा होला तपाईँलाई होइन?
सुन्नु न, शेरबहादुर देउवा त आउट गोइङ सभापति हो के, सुन्नु न, ह्या तेरिका जति चलाए,
उहाँले चलाइराख्नु भएको छ, उहाँकै चल्छ क्या अहिले। तपाईँहरू त पछाडि रुवाबासी गर्दै हुनुहुन्छ क्या, गगन थापा जतिको मान्छेले रुवाबासी गर्नु परेको छ।
सुन्नु न, जति चलाए, ए तेरिका जति चलाए पनि अब चलाउनु भनेको 4-5 महिना होइन शेरबहादुर दाइले आउट गोइङ सभापति हो त उहाँ, कति चलाउनुहुन्छ अब भनेको?
उहाँलाई नै जिताइदियो भने के गर्नुहुन्छ?
कसले फेरि सभापतिमा लड्नै पाउनुहुन्न, विधानले दिँदैन, उहाँ लड्दिनँ लड्दिनँ भनिसक्नुभयो त।
उहाँलाई नै जिताइदियो भने फेरि विधान संशोधन गर्न सक्नुहुन्छ नि, ओलीले गरेर देख्नु भएन?
ए बाबा, नेपाली काङ्ग्रेसले त्यो गर्दैन, उहाँले स्वीकारिसक्नुभयो, म लड्दिनँ भनिसक्नुभयो, उहाँ लड्नुहुन्न, उहाँ लड्न पनि पाउनुहुन्न। लडे पनि उहाँलाई अब कार्यकर्ताले, ओलीको जस्तो कार्यकर्ता काङ्ग्रेसमा छैनन्, उहाँलाई अब काङ्ग्रेसले भोट हाल्दैन, यो क्लियर होस् तपाईँ।
कसरी छैनन् अहिले? ओलीले जे भने त्यही, के अरे देउबाले जे भने त्यही भइराखेको छ।
होइन
शेखर कोइराला जतिको नेता त देउबाको शरणमा पुग्नु भयो।
होइन, शरणमा पुगेको होइन, अब यो परिस्थितिले अलिकति त्यो बाटोमा लयो भनौँ न, अलिकति
तपाईँले के ललिपपमा खस्नु होला भन्नुहोस् त? तपाईँ शेखर कोइराला निकट नेता हो क्या, ठ्याक्कै भन्नुहोस् आज।
होइन ल होइन तपाईँ
के ललिपपमा शेखर कोइरालाले आफ्नो विचार सिद्धान्तलाई
होइन यो सुन्नु न, सुन्नु सुन्नु सुन्नु, यहाँ एउटा कुरा तपाईँलाई क्लियर भनिदिन्छु।
लिलाम गर्नुभयो भन्नुहोस् त? सभापतिको ललिपपमा हो।
देश बचाउन र काङ्ग्रेस बचाउने अभियानमा डाक्टर शेखर कोइराला हुनुहुन्छ। पहिला सबैभन्दा ठुलो देश हो, देश बचाउनु पर्यो पहिला। देश रह्यो पो तपाईँ हामी रहौला
देउबाको कारण काङ्ग्रेस यो हालतमा पुग्यो भन्दै हुनुहुन्थ्यो अस्ति तपाईँ, होइन?
होइन। देउवाको कारणले काङ्ग्रेस त मैले अहिले पनि भनिरहेको छु त, देउवालाई नै सभापति मानेर हामी निर्वाचनमा अहिले पनि जान सक्दैनौँ।
अनि फेरि देउबाकै पछाडि लाएर जान सक्दैनौँ भने किन नफेर्या नेतृत्व?
निर्वाचनै हुँदैन त।
कसरी हुँदैन? फागुन 21 गते निर्वाचन हुने भने तपाईँहरू वैशाखमा नियमित महाधिवेशन
तपाईँले त कापी र कलम लिएर लेखेर राखिहाल्नुहोस्, फागुन 21 गते निर्वाचन हुँदैन, यो देशमा संसद पुनर्स्थापना हुन्छ, संसद पुनर्स्थापना हुन्छ।
संसद पुनर्स्थापना हुन्छ। तपाईँलाई कसले सूचना दिन्छ हो भने क्या?
तेरिका संसद सुन्नु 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 सुन्नु, अदालतको कुरा छोडिदिनुहोस् न अहिले।
अदालतमा तपाईँकै मान्छे छन् होइन हुन त?
उहाँहरूले चाहिँ त एउटा डिसिजन उहाँहरूले गर्नुहुन्छ नि, त्यहाँ तपाईँको चाहिँ त बुद्धिजीवीहरू न्यायालय हो नि त, न्याय त उहाँहरूले गर्नुहुन्छ नि त। भोलि न्यायालयमा त भोलि बहस हुन्छ नि, सारा कुरा हुन्छ, उहाँहरूले एउटा त गर्नुहुन्छ। तर कुरा के छ भन्नुहुन्छ भन्दा अहिले पनि तपाईँको चाहिँ त जेनजीहरू, कुन जेनजी भन्नुहुन्छ तपाईँ? सुदन गुरुङले बोल्दैमा सबै कुरा हुने हो र यहाँ भनेको के? सुदन गुरुङ अस्तिसम्म लो रासोपा तपाईँको चाहिँ त बालेन र कुलमान मिलेनन्, चुनाव हुन्न, हामी चुनाव हुनै दिन्नौँ भन्थ्यो। अहिले रवि र बालेन कुलमान मिले भनेर चुनावमा जानुपर्छ भनेको छ। फेरि आजकै घोषणा सभामा बालेन र कुलमान गएनन्, हेर्नुहोस् है। अनि सुन्नुहोस् है, अर्को जेनजीको अर्को सुन्नु, जेनजीको अर्को ग्रुप छ, अनसन बसेर त्यत्रो तलका पिटिरहेछन् निकोलस भुसालहरू, हेर्नुहोस् है।
सुरुवातीमै यस्तो किन भयो भन्नुहोस् त यो एकता? निकोलस भुसाल त जेनजी हुन् र भने।
एउटा लिडर त हो नि जेनजीको, त मुभमेन्ट त गरिरहेछ नि त। त्यस कारणले गर्दाखेरिमा यिनीहरूको एउटा तब्का छ, सुन्नु न।
होइन, यिनीहरूको एकता यति कमजोर किन भयो भन्नुहोस् त? तपाईँले कसरी लिनुभएको छ?
त्यस कारणले गर्दाखेरिमा सुन्नु त, एउटा कुरा सुन्नु त, त्यस कारणले गर्दाखेरिमा चाहिँ त अब अर्को पक्ष छ नि त जेनजीको, फेरि विद्रोही पक्ष पनि छ नि त जेनजीमा। त्यो विद्रोही पक्षले हामी चुनाव हुनै दिन्न भनिराखेको छ।
के राजावादी?
राजावादी होइन, अर्को राजावादी पनि छुट्टै छँदैछ, अर्को वादी पनि छुट्टै छँदैछ नि त। त्यहाँ जेनजीमा त कति ग्रुप कति ग्रुप, यिनीहरूले पनि तपाईँको चाहिँ त अनेक फन्डा फालिराखेका छन् नि त। त्यस कारणले गर्दा यिनीहरूले पनि चुनाव हुन दिन्न भनिरहेका छन्।
मैले नबुझेँ क्या, तपाईँले धेरै कुरा भन्नुभयो यसो त होइन?
हजुर
एकता भएको एक हप्ता पनि टुङ्ग्या छैन कम्तीमा होइन तिनीहरूको।
हो,
तर सुरुवातीमै एकता घोषणा सभामै दुईजना नेता देखेनन्, प्रमुख नेता।
त्यही त भनिरहेको छु त। उचालेको मृगले तपाईँको चाहिँ उचालेको कुकुरले मृग मार्दैन भन्ने हाम्रो नेपाली उखान छ नि, त्यही त हो यो। कुनै विदेशी शक्तिले तपाईँको चाहिँ त एउटा बारबारा फाउन्डेसन अथवा चाहिँ त यो पश्चिमाहरूले
बाहिरबाट मिल्याउने
मिलाएको हो। अब भित्री यिनीहरूको मन मिलेकै छैन भित्री रूपमा, न बालेनले रविलाई सभापति मान्न खोजिराखेको छ, न रविले बालेनलाई प्रधानमन्त्री बन्न खोजिराखेको छ।
कसले? तर कुलमानलाई त अपहरण शैलीमा उठाएर ल्याइयो भन्ने आरोप पनि छ नि। तपाईँले
होइन, त्यो त एउटा मैले पनि अस्ति एउटा मिडियामा हेर्दै थिएँ, एकजना विश्लेषकले बोल्नु भएको थियो त्यो कुरा त, त्यो ठ्याक्कै मलाई थाहा छैन अपहरण शैलीमा उठाएको कि के उठाएको हो, होइन।
आरोप लागेको छ क्या।
आरोप चाहिँ लागेको छ, त्यो भोलिको भोलि पुष्टि हुँदै जाला।
तर त्यो एकतामा उहाँको अनुहारमा यसो हेऱ्यो भने पनि उहाँ निकै निराश मुडमा कुलमान।
कसको अनुहारमा होइन, उहाँ त तपाईँको चाहिँ मिल्ने पक्षमै हुनुहुन्थेन क्या। यस्तो यो चटक गर्नेसित तपाईँ चाहिँ यो ठगी सगी ठगीको झोला बोकेर आएको मान्छेसित मिल्नु हुँदैन भन्ने उहाँको छिँदै थियो।
अनि अदालतले नभनिकन तपाईँ ठग नभन्नुहोस् क्या। तपाईँ कम्तीमा तपाईँको राजनीतिक
ह्यातेरिका अदालतको कुरा होइन के, अदालतको कुरा होइन।
संस्कार त हुन्छ नि, काङ्ग्रेसमा राजनीतिक संस्कार छ क्या।
सुन्नु न, काङ्ग्रेसमा राजनीतिक संस्कार छ त,
तपाईँ काङ्ग्रेस जतिको नेता, काङ्ग्रेस जतिको पार्टीको नेताले यस्तो तथ्यहीन अदालतमा विचाराधीन भएको मुद्दामा तपाईँ अगाडि ठग करार गर्दै हिँड्नुहुन्छ क्या
कसरी तथ्यहीन हुन्छ, कसरी विचाराधीन हुन्छ? ए सुन्नु न, विचाराधीनको कुरा होइन क्या, उहाँले आफैले स्वीकारिसक्नुभयो म ठगेको हो, मैले लुटेको हो, मैले ठगेकै हो भनेर स्वीकारिसक्नुभयो त।
रविले।
अनि स्वीकार्नु भएन, उहाँले स्वीकारेको भएर 2 करोड 74 लाख रुपियाँ जरिमाना, बिगो बराबरको जरिमाना तिरेर बाहिर निस्किनु भएको हो कि होइन? त्यो स्वीकारेको हो कि होइन?
हो,
आज आम मान्छेले तपाईँको चाहिँ त यो देशका, सुन्नु यहाँ सुन्नुहोस् है,
होइन मैले ठगेको हो भनेन नि त, मेरो भागमा परेको म तिर्छु भने
अनि भागमा परेको भनेको के हो त?
त्यो अधिकार उहाँलाई छ अरे नि त दिन पाउने।
मैले अपचलन, सुन्नु न ए बाबा, मैले अपचलन गरेको, मैले उडाएको, मैले चाहिँ त नेपालमा बसेर उहाँ अमेरिकातिर चाहिँ त पैसा सैसा अर्की श्रीमती को को उता उहाँका त छन् नि त, यी सबैलाई पठाएको, सुन्नु न, पठाएको हो भनेर उहाँ स्वीकारिसक्नुभयो त,
तर उहाँले यसो भन्नुभयो क्या, सुन्नुहोस् न, अमेरिकातिर पनि श्रीमती छन् र, अमेरिकातिर पनि श्रीमती छन् र,
छैन नि त पुराना।
कसले भन्यो तपाईँलाई?
ह्यातेरिका तपाईँहरू कसरी हावादारी हुन्छ के?
त्यतिकै तपाईँ हावादारी आरोप नलगाउनुहोस् क्या।
तपाईँले पनि बुझ्नु भएको छ त यो कुरा त।
अनि मलाई चाहिँ थाहा छैन है, मलाई चाहिँ थाहा छैन।
त्यसै कारणले गर्दाखेरिमा उहाँको कुरा अब यो रविको यो उहाँको बारेमा नि त्यति धेरै बोल्न पनि मलाई मन छैन क्या।
होइन, उहाँमाथि दुईवटा नागरिकताको आरोप लाग्यो, दुईवटा पासपोर्टको। तपाईँ फेरि तपाईँ अदालतले नै भनिदियो होइन, त्यो त गृहमन्त्री पद के अरे सांसद पद नै चैट भयो।
अहिले पनि पेन्डिङमै छ त मुद्दा हो।
तपाईँले त आज एउटा नयाँ रहस्य पनि खोल्नुभयो, अमेरिकातिर पनि श्रीमती छन् भन्दै हुनुहुन्छ।
पूर्व श्रीमती अमेरिकामै हुन्छ त उहाँको, अहिले पनि उतै हुनुहुन्छ भन्ने सुनिन्छ।
अहिले पनि सुनिन्छ भन्ने कुरा नगर्नुहोस् क्या, तपाईँलाई
ह्यात्तेरिका उतै छन् भन्ने छ त।
चरित्र हत्याको आरोप लगाउलान् क्या, फेरि तपाईँलाई मुद्दा हाल्लान् फेरि
कसरी चरित्र हत्या हुन्छ भने, कसरी मुद्दा हाल्ने हो भनेको के?
रविका कार्यकर्ताहरूले।
सुन्नु न, यिनीहरूले काङ्ग्रेस एमालेलाई तथा नाम काली गर्न हुने अरे। सुन्नु न,
तपाईँसँग प्रमाण त हुनु पऱ्यो नि त रविकी श्रीमती त्यहाँ छन् भन्ने कि त
ए बाबा, उहाँले त तपाईँको चाहिँ त चारवटा श्रीमतीको भन्ने त अहिले त बजारभरि हल्लै हल्लै छ त भने त मैले भनेको हो र भने सारा मान्छेले जानेको छ त, बुझेको छ त यार।
चारवटा अझ।
चारवटा चार चारवटा श्रीमतीको व्यवस्थापन गर्ने हो कि सगाई ठगेको कुरा व्यवस्थापन गर्ने हो कि नागरिकताको चाहिँ त काण्ड व्यवस्थापन गर्ने हो कि पासपोर्टको काण्ड व्यवस्थापन गर्ने हो कि काण्डै काण्डले मुछिएको मान्छेले आएर देश बनाइदिन्छ र हामी चाहिँ त ओ यार सिङ्गापुर देश बन्यो भएन बनाउने हो भनेर जान्दै घन्टेका भेडा जम्मा त लागिरहेछन्।
तर डर तपाईँहरूलाई उसैको छ क्या, फेरि समस्या त्यो भयो कि तपाईँहरू
किन डर? हामीलाई फिटिकै डर छैन है। तपाईँले यो डर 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 भनिरहनु भएको छ होइन।
गठबन्धन गर्न किन तयार हुनुभयो भने क्या, एमालेसँग गठबन्धन गर्ने रे नि त तपाईँहरू अब फेरि
सुन्नु न, एउटा कुरो के छ भन्नु छ भन्दा नि, अलिकति यहाँनिर कुरा के छ भन्दा एमालेसित गठबन्धन गर्ने कुरा अहिले ठ्याक्कै फाइनल चाहिँ भएको छैन होइन।
गर्न चाहिँ गर्ने हो।
गर्न चाहिँ भोलि परिस्थिति त्यस्तो पऱ्यो भने गर्न पनि अवस्था।
के चाहिँ परिस्थिति आयो भन्नुहोस् न भनेका, त्यस्तो काङ्ग्रेस जस्तो पार्टीलाई होइन एक्लै लड्न नसकेर बैशाखी टेक्नुपर्ने परिस्थिति के चाहिँ आउँछ भने क्या।
सुन्नु न, ह्या त्यो परिस्थिति देश बचाउनु परेन। ए बाबा, देश देश सुन्नु न, तेरिका देश बचाउनु पऱ्यो कि परेन?
ए अनि गठबन्धन गऱ्यो मात्रै देश बन्छ, त्यत्तिकै बन्दैन, छुट्टा छुट्टै लड्यो भने
देश युक्रेन बनाउने? सुन्नु न, यहाँ सुन्नु न, देशलाई युक्रेन बनाउनु दिनु त भएन। अहिलेसम्म तपाईँको चाहिँ त यत्तिको
होइन। त्यो त कार्यगत एकता हुने भयो क्या, तर चुनावी गठबन्धन गर्नै पर्छ भन्ने छ त।
सुन्नु न, चुनाव अहिले ए बाबा, अहिले यो मिडियाले हल्ला एउटा फिजायो बाहिर ल्यायो भन्दैमा त्यो ठ्याक्कै या त्यही हो भन्ने कुरा त होइन नि त।
सरकार बनाउन सक्नुहुन्छ तपाईँ आएर। होइन, काङ्ग्रेस किन भन्न सक्दैन? मेरो भने क्या, काङ्ग्रेस हामी गठबन्धन नगरिकन एक्लै निर्वाचनमा गएर बरु बहुमत नल्याउला तर जित्छौँ भन्ने दाबी किन गर्न सक्दैन काङ्ग्रेसमा? त्यत्तिको आँट किन मुटु कमाइरहेछ क्या काङ्ग्रेस?
होइन, एउटा कुरा के छ भन्नु छ भन्दा नि, सुन्नु त, एउटा कुरा तपाईँलाई म क्लियर के भन्छु भन्दा, यस्तो यो जेनजी आन्दोलन पछाडि तपाईँको चाहिँ त जुन विध्वंस देशलाई बनाए, यस्तो चाहिँ तपाईँको देशको सत्यानाश बनायो नि देशलाई त, खरानी बनायो नि त देशलाई त।
किन थरथर थरथर कामिरहेछ क्या काङ्ग्रेस?
यस्तो खरानी बनाउने मान्छेहरू एक ठाउँमा आए भएर काङ्ग्रेस एमाले डराएको होइन क्या। यो कुरा क्लियर हुनुहोस् है।
अच्छा, गठबन्धन गर्दैनौ भन्नुहोस् न त।
सुन्नु न, गठबन्धन गर्दैनौँ। अहिले तपाईँको चाहिँ त फागुनमा निर्वाचनै हुन्न, संसदीय पुनर्स्थापना हुन्छ। यो संविधानका केही धाराहरू हामीले चेन्ज पनि गर्नुपर्ने छ। जेनजी पनि त्यो कुरामा सहमत भएको छन्। हेर्नुहोस्, जेनजीलाई मैले दोष लागेको छैन। संसद भवन जलाएको जेनजी लीला हातले सिंहदरबार र संसद भवन जलाएका होइनन् के। तर यहाँ जुन खालको घुसपेट भयो, घुसपेट भएर जसरी तपाईँको चाहिँ सिंहदरबार आगो लगाइएको छ नि, अनि यिनलाई यत्तिकै छोड्ने भन्नुभएको छ तपाईँले? यत्तिकै छोड्छ काङ्ग्रेस एमाले?
के जेल हाल्नुहुन्छ?
यिनलाई त ल्याएर तपाईँको चाहिँ त कठघरामा उभ्याएर कानुन अनुसारको सजाय यिनीहरूले भोग्नुपर्छ भोलि, लेखेर राख्नुहोस्। कानुन अनुसारको सजाय भोग्छन् यिनीहरूले।
सिंहदरबार जलाउनेहरूले
रासोपाका यी घन्टेहरू छन् नि, सबैभन्दा धेरै यो देशलाई विध्वंस बनाउने यिनै हुन्। क्लियर छ त कुरा।
रासोपाले जलाएको हो भने सिंहदरबार अदालत,
अदालत कसले जला? अदालत जलाउने रासोपा हो सबै, सर्वोच्च अदालत जलाउने।
सर्वोच्च अदालत जलाउने तपाईँसँग प्रमाण छ?
प्रमाण किन छैन? आज अस्ति एउटा न्युज देखिरहेको थिएँ, 8जना मान्छे पुलिसले के अरे इन्भेस्टिगेसन गर्यो अरे, 8जना मान्छे रासोपाको वडा अध्यक्ष रहेछन्।
वडा अध्यक्ष,
वडा अध्यक्ष भन्नाले वडा सभापति भन्छ नि। यस्ता यस्तो तपाईँको चाहिँ चटक गरिरहने यिनीहरूले।
उनीहरूको चाहिँ वडा सभापति।
कुलमान के अरे हाम्रो चाहिँ त मिनबहादुर गुरुङले ओलीलाई चाहिँ त पैसा दियो, रासोपालाई चन्दा दिएन भएर उहाँको भाटपट्टि नै आगो लगाइदिए। हेर्नुहोस्, चन्दा दिएन रासोपालाई भनेर भाटपट्टि नै आगो लगाइन्छन् यिनीहरू। अनि यस्ता चाहिँ त जमातबाट देश बन्छ? यो देशमा लगानी गर्छन् मान्छेहरूले, उद्योगपति यहाँ बस्छन्, राख्नु परेन।
ए भनेको 35 वर्षसम्म तपाईँहरूले चाहिँ सबै राम्रो गर्नुभयो।
अनि सिजी ग्रुप हेर्नुहोस्, हाम्रो विनोद चौधरी रासोपालाई चन्दा दिएन भनेर सिजी ग्रुप यिनीहरूले ध्वस्त बनाइदिए, आगो लगाइदिए।
सिजी ग्रुप जलाउने पनि रासोपाका हुन्,
यी सबै त्यही त हो त।
प्रमाणित गर्न सक्नुहुन्छ?
कसरी प्रमाणित गर्नु पर्यो? भोलि प्रमाणित त यहाँ सबै कुरा आउँदैछ त।
बिस्तारै हुन्छ।
हिमेश पन्तदेखिको लिएर यो एउटा यो छ नि, यो रासोपाको त ट्याउ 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 गर्दै कराउने एउटा त्यो के नाम भन्छ त्यो नारी टेलिभिजनतिर गाउने त्यो ज्वारा सङ्ग्रौला, यी सबै जाने खोरमै हो, क्लियर हुनुहोस् तपाईँहरू।
ज्वाला सङ्ग्रौला सबै।
यी कलाकारहरू तपाईँको चाहिँ छ नि, कलाकारहरू, यी कलाकारदेखिको लिएर यी हामी यो देशको राष्ट्रिय गहना हौँ भनेर चाहिँ त आफूहरूलाई सेलिब्रेटी भनेर देशको कलाकार, देशको चाहिँ त राष्ट्रिय सम्पत्ति भएर मानेका यिनीहरूको पनि तपाईँको चाहिँ त भोलि ढिलो चाँडो यिनीहरूले पनि यात्रा चाहिँ, यिनीहरूले पनि जेलकै यात्रा चाहिँ त तय गर्दैछन्।
सक्नुहुन्छ?
किन सक्दैन?
सरकार उनीहरू बनाउने भयो अब। अनि अबको निर्वाचनपछि सरकार रासोपाको बन्छ, तपाईँहरूको पो हरिबिचक हुने भयो क्या।
कसरी बनाउँछन् भनेको क्या? सुन्नु न,
तपाईँहरूको हरिबिचक कहाँ गएर लुक्ने, कसरी जेल जोगाउने भन्ने हुन्छ क्या।
तपाईँले सुन्नु न,
एक एक गरी जेल हाल्छु भनिसक्यो उनीहरूले।
कसलाई?
काङ्ग्रेस एमालेका नेताहरूलाई एक एक गरेर जेल हाल्ने।
ए बाबा, यिनीहरू त भन्या भने छ नि त, जेनजी आन्दोलन पछि पनि त ल्याएर चाहिँ त जेल हाल्छु भन्दै त खै त अहिले एउटा मान्छेसम्म त एउटा भुत्लो भाङ केही गर्न सकेनन्, खोइ गरेको भनेको के? हाले भयो नि त, ओलीलाई जेल हाले भयो, देउवालाई हाले भयो।
ओके, सक्दैनन्। देउबालाई हाले भयो, देउबालाई हाल्यो भने फेरि तपाईँहरू रुवाबासी गर्नु होला क्या, दाई भाउजू लगिदियो भन्दा फेरि तपाईँहरू।
सुन्नु न, कसरी रुवाबासी हुन्छ भने विधि पद्धति सिस्टम त होला नि जेल हाल्ने पनि। मुखको भर तपाईँलाई रिस उठ्यो मलाई जेल हालिदिने, मलाई रिस उठ्यो तपाईँलाई जेल हालिदिने हो र भनेको के जेल हाल्ने भने?
ओके, अब थोरै काङ्ग्रेसको कुरा गरौँ। तपाईँहरूको काङ्ग्रेस फुट्ने भएन, अब तपाईँहरू टुक्रा टुक्रा फेरि काङ्ग्रेस एकचोटि टुक्रिने भयो, काङ्ग्रेस सकिने भयो। एकातिर नयाँहरू मिले त्यसै पनि सकिने ठाउँमा पुगेका काङ्ग्रेस आफैभित्र लडेर सकिने भयो। यो देशका हरेक राजनीतिक परिवर्तनमा प्रमुख भूमिकामा रहेको काङ्ग्रेस आज पदका लागि म सभापति बन्छु भनेर होडबाजी, कुन दिन कुटाकुट भएको खबर बाहिर आउने हो
सुन्नु तपाईँले त्यहाँ एउटा कापी र कलम लिएर राख्नुहोस्, नोट गर्नुहोस् मैले बोलेको कुरा। नेपाली काङ्ग्रेस पार्टी फुट्दैन, फुट्दैन, ढुक्क हुनुहोस्, ग्यारेन्टी हो।
फुट्दैन, ग्यारेन्टी गर्न सक्नुहुन्छ। गगन थापा र विश्वप्रकाशले भ्रिकुटी मण्डपमा हल बुक गरिसक्नुभयो, काठमाडौँ कार्यकर्तालाई आउन भने विशेष महाधिवेशन हुन्छ।
ह्या तेरो के भयो त हलबुल गरेर के भयो?
अब
महाधिवेशन त विशेष विशेष केही पनि हुँदैन। विशेष सुन्नु न, ह्या तेरिका महामन्त्रीले बोलाएर विशेष महाधिवेशन हुँदैन क्या।
तपाईँहरूले भनेर हुन्छ गगन थापाको कुरा नसुन्ने, त्यो विधानमा किन लेखा, विधान अनुसार नचल्ने काङ्ग्रेस।
तपाईँले विधान अनुसारै तपाईँले कुरै बुझ्नु भएको रहेछ त। विधान अनुसारको कुरा के हो भन्दा महाधिवेशन प्रतिनिधिहरूले सिग्नेचर गरेर ती 40% भन्दा बढी 40% महाधिवेशनले विशेष महाधिवेशनको माग राखेपछि विशेष महाधिवेशन हुने हो।
54% जुटाएको होइन, अब तपाईँहरू भाग्नु भयो नि त्यहाँबाट।
सुन्नु न, अब यहाँ सुन्नु न, अब यी 54% हस्ताक्षर गर्नेहरू चाहिँ आधा पनि आउँदैनन् विशेष महाधिवेशनमा।
शेखर कोइरालालाई धोका दिनुभयो क्या गगन थापालाई, यति कुरा मान्नुहोस् न।
सुन्नु सुन्नु सुन्नु, शेखर कोइराला धोका दिए होइन क्या। सुन्नु न, परिस्थिति अनुसार सिर्जना यस्तै भयो के।
गगन थापा के अरे शेखर कोइरालालाई देउबाले ललिपप फ्याँके, कुरा त्यही होइन?
यो देउवाले यहाँ सुन्नु न, देउवाले ललिपप फ्याँके के गरे भन्ने कुरा शेखर कोइरालासित गएर यो क्यामेरा लिएर जानुहोस् र तपाईँलाई सोध्नुहोस्।
होइन, तपाईँ उहाँको निकटको नेता हो क्या तपाईँ, सूचना छैन तपाईँलाई, नभन्नु भने होला होइन?
सुन्नु न, निकट निकट हो होइन, तर अहिले पछिल्लो समयमा मेरो शेखर दाईसित पनि सुन्नु न, अहिले पछिल्लो समयमा नि मैले शेखर दाईलाई अलि दिनै भयो नभेटेको, मैले पछिल्लो समय त्यति भेटेको पनि छैन।
अनि तपाईँ गगन थापा जतिको मान्छेलाई साथ दिने युवा हुनुहुन्छ, तरुण दलको केन्द्रीय सदस्य भन्नुहुन्छ, फेरि बुढाबुढी रोजेर हिँडिराख्नु भएको थियो नि त तपाईँहरू।
बुढाबुढी रोजे होइन क्या। यो काङ्ग्रेस भनेको एउटा इतिहास बोकेको पार्टी हो।
अनि
यो पार्टीको एउटा छुट्टै इतिहास छ, महिमा छ।
किन लट्ठी टेक्नेहरूलाई नेतृत्व दिनुहुन्छ क्या फेरि?
सुन्नु न,
जो जागर भएको युवा हामी चलाउँछौँ भन्नुहोस् न यार, तपाईँ भन्न सक्नुहुन्न हामी?
हे तेरिका सुन्नु न, यो युवा तपाईँको चाहिँ त के को लागि युवा भन्नुहुन्छ तपाईँ? उमेरले मात्रै युवा भएर हुन्छ भनेको विचार हुन परेन।
किन गगन थापा क्षमतावान नेता होइनन्?
काङ्ग्रेस पार्टीलाई समय छ त, पालो छ, पालो आउँछ त उहाँको, हामीले आउँदैन भनेको छौँ र उहाँ पार्टीको सभापति यो जुनीमा हुनुहुन्न त भनेको छैन नि त,
योगदान छैन गगन थापाको? तपाईँहरू त कहिले नेतृत्वमा नपुगिकन सकिने भयो नि लाइफ, त्यसो भए राजनीति तपाईँहरूको।
कसरी सकिन्छ?
गगन थापाकै पालो आउँदैन, तपाईँहरूको कहिले आउने?
हे तेरिका आउँछ के, समयले सबै कुरा आउँछ, बिस्तारै सोध्दै हेर्दै जानुहोस् न।
ओके, छुट्यौँ। समय दिनुभयो, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै।
नमस्कार।